ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ स्वार्थ र निस्वार्थ सम्बन्ध। हामी दुई थरीको सम्बन्ध राख्छौँ, एउटा स्वार्थी सम्बन्ध, एउटा निस्वार्थ सम्बन्ध। सम्बन्धमा स्वार्थ कहिले हुन्छ? जब सम्बन्ध मलाई के फाइदा भन्ने सोचमा मनमा चल्छ, त्यहाँ स्वार्थ हुन्छ। यसको मुख्य अवस्थाहरू भनेको आवश्यकता आधारित सम्बन्ध, काम परे मात्र सम्झिने, काम परेन भने नसम्झिने, लाभ र सुविधा खोज्ने, पैसा, शक्ति, प्रतिष्ठा पाउनको लागि अहंकार केन्द्रित सम्बन्ध, मेरो कुरा नै सही हो भन्ने भावना, यी सम्बन्धमा स्वार्थ हुन्छ। भय वा असुरक्षा, साथ छुट्ला भन्ने डरले पकड राख्ने, अपेक्षा धेरै हुने, मैले यति गरेँ उसले पनि त्यति नै गर्नुपर्छ भन्ने भावना आएको अवस्थामा स्वार्थ सम्बन्ध हुन्छ। उदाहरणको लागि एक व्यक्ति साथीलाई केवल काम परे फोन गर्छ, काम सकिएपछि सम्बन्ध कमजोर हुन्छ किनकि उसले फोन गर्दैन। यो स्वार्थमा आधारित सम्बन्ध हो। आध्यात्मिक विश्लेषण गर्दा स्वार्थ सम्बन्ध अहंकारबाट जन्मिन्छ। चित्त अशान्त हुन्छ किनकि अपेक्षा पुरा नहुँदा दुःख हुन्छ। यस्तो सम्बन्ध अस्थिर हुन्छ। दोस्रो, सम्बन्धमा निस्वार्थ कहिले हुन्छ त? जब सम्बन्धमा माया, करुणा, स्वीकारबाट चल्छ त्यहाँ निस्वार्थ हुन्छ। मुख्य अवस्थाहरू भन्नाले सेवा भाव, बिना प्रतिफल सहयोग गर्ने भावना आयो भने स्वीकार्यता, कमजोरी सहित स्वीकार गरेमा, विश्वास र धैर्य समयअनुसार परिवर्तन स्वीकार भएमा, आत्मिक जोड, फाइदाभन्दा आत्मीयता प्रबल भएमा, कर्तव्य भावना, दिनु नै मेरो धर्म भन्ने भावना जागृत भएमा सम्बन्धमा निस्वार्थता आउँछ। उदाहरणको लागि आमा बुबाले बच्चालाई बिना शर्त माया गर्छ, चाहे बच्चाले प्रतिफल दियोस् या नदियोस्, यो निस्वार्थ सम्बन्ध हो। यसलाई आध्यात्मिक विश्लेषण गर्दा निस्वार्थ सम्बन्ध प्रेम र करुणाबाट जन्मिन्छ। यति बेला चित्त शान्त हुन्छ, सम्बन्ध दीर्घकालीन हुन्छ। स्वार्थ र निस्वार्थ मिश्रित अवस्था। अधिकांश सम्बन्ध पूर्ण स्वार्थ वा पूर्ण निस्वार्थ हुँदैन, दुवै मिसिएको हुन्छ। जस्तै पति पत्नीको सम्बन्ध, प्रेम पनि हुन्छ, अपेक्षा पनि हुन्छ। साथीहरूको सम्बन्ध सहयोग पनि हुन्छ, फाइदा पनि सोचेको हुन्छ। समाजसँग सम्बन्ध कर्तव्य पनि गरेको हुन्छ र प्रतिष्ठा पनि खोजेको हुन्छ। आध्यात्मिक दृष्टिले यो सामान्य हो, तर निस्वार्थता बढ्दै जाँदा सम्बन्ध पवित्र जान्छ। चौथो, सम्बन्ध कस्तो हुनुपर्छ? आध्यात्मिक रूपमा आदर्श सम्बन्धका गुणहरू: विश्वास हुन्छ, शङ्का होइन, भरोसा हुनुपर्छ। दोस्रो, स्वतन्त्रता हो, नियन्त्रण होइन, सम्मान हुनुपर्छ। स्वीकार्यता, परिवर्तनको अपेक्षा होइन, समझ हुनुपर्छ। चौथो, सेवा भावना, केवल लिनु होइन, दिनु पनि हुनुपर्छ। सन्तुलन, आफूलाई नबिर्सेर अरूलाई माया गर्नुपर्छ। सही सम्बन्ध भनेको न त पूर्ण स्वार्थ न त आत्मत्याग मात्र, तर प्रेम र विवेकको सन्तुलन हुनुपर्छ। छोटो आध्यात्मिक कथा। एक गुरुका दुई शिष्य थिए। पहिलो शिष्य गुरुको सेवा गर्थ्यो, तर मनमा सोच्थ्यो गुरुले मलाई विशेष आशीर्वाद दिनुपर्छ किनभने मैले बहुत सेवा गरेको छु। दोस्रो शिष्य चुपचाप सेवा गर्थ्यो, कुनै अपेक्षा थिएन। समयपछि गुरुले बोले, पहिलो शिष्य सेवा गर्दै गर्दै व्यापार गरिरहेको छ, दोस्रो शिष्य सेवा गर्दै गर्दै प्रेम बाँधिरहेको छ। पहिलो सम्बन्ध स्वार्थयुक्त छ, दोस्रो शिष्यको सम्बन्ध निस्वार्थ छ। अन्तत गुरुको निकटता कसले पाए? निस्वार्थ शिष्यले। निष्कर्ष, स्वार्थबाट अहंकार हुन्छ, अपेक्षा अस्थिरता हुन्छ, निस्वार्थबाट प्रेम, शान्ति र स्थायित्व हुन्छ। आदर्श सम्बन्ध भनेको प्रेम पनि होस्, विवेक पनि होस् र सन्तुलित होस्। आध्यात्मिक सत्य, जति अपेक्षा घट्छ त्यति सम्बन्ध पवित्र बन्छ। अब अर्को टपिक छ श्रीमान श्रीमती बीचको स्वार्थ र निस्वार्थ सम्बन्ध। यहाँ श्रीमान श्रीमती भन्नाले पति पत्नी सम्बन्धमा स्वार्थ र निस्वार्थ सम्बन्धको उदाहरणहरू प्रस्तुत गरिएको छ, कारण र व्यवहारिक उदाहरणसहित। यी उदाहरणहरूले स्पष्ट देखाउँछ कि कसरी सम्बन्ध स्वार्थ वा निस्वार्थले चल्छ। पहिलो, स्वार्थ सम्बन्धको उदाहरणहरू। अवस्था अथवा कारण, मात्र फाइदा खोज्ने। उदाहरण, श्रीमती केवल पति पैसा कमाउने व्यक्ति भएकोले मात्र माया गर्छ। प्रतिफल अपेक्षा, पति कुनै काम गर्छ तर श्रीमतीले यदि मैले केही पाइनँ भने मात्र म खुसी छु भन्ने, केही पाउने इच्छा अपेक्षा। अहंकार केन्द्रित, श्रीमान जहिले आफ्नो विचार मात्र सही हो भन्ने सोच राख्छ, पत्नीले सधैँ सहमत हुनुपर्छ, यो श्रीमानको भनाइ। चौथो, नियन्त्रण भावना, श्रीमती पति कहाँ जान्छ, कससँग भेट्छन् भन्नेमा अत्यधिक नियन्त्रण राख्छ। स्वार्थको कारणले असहिष्णुता, पति आफ्नो लाभ नभएपछि सानो विवादमा चर्को रिस देखाउँछ। सम्बन्ध मात्र सुविधाको लागि, दुवै जीवनशैली प्रतिष्ठा, घर संसाधनका लागि मात्र सम्बन्धमा बाँधिएका हुन्छ। अनिश्चितता डर, म उसको बिना बाँच्न सक्दिनँ, त्यसैले म उसलाई रोकिराख्छु भन्ने आसक्ति। 8, मोह आकांक्षा केन्द्रित, श्रीमान श्रीमती एक अर्काबाट बढी भौतिक चाहना राख्छन्। समयअनुसार व्यवहार बदल्ने, फाइदा नभएपछि प्रेम साथ पनि घट्दै जाने, फाइदा भयो भने फेरि बढ्दै आउने। दोस्रो व्यक्तिको तुलना, यदि उसले राम्रो कमाउँथ्यो भने म खुसी हुन्थेँ, यो स्वतन्त्रता होइन, यो स्वार्थ। सारांशमा भन्नुपर्दा स्वार्थ सम्बन्ध अहंकार, अपेक्षा भएर फाइदा खोज्ने भावनाबाट जन्मिन्छ। अर्को निस्वार्थ सम्बन्धका उदाहरणहरू। अवस्था, स्वतन्त्र प्रेम हुन्छ। श्रीमती पति स्वास्थ्य बिग्रिए पनि बिना गुनासो हेरचाह गर्छ। सेवा भावना, पति श्रीमतीलाई मद्दत गर्छ, चाहे उसले प्रतिफल दियोस् या नदियोस्। अहंकार रहित व्यवहार, विवादमा दुवै आफ्नो अहंकार त्यागेर मिल्छ। चौथो स्वीकृति, श्रीमती पति काममा असफल भए पनि माया घट्दैन। पाँचौँ, समानता र समान, निर्णय लिनु अघि दुवै विचार सुन्छन् र सम्मान गर्छन्। छ, धैर्य र समझदारी, श्रीमान श्रीमतीको कमजोरीलाई आलोचना होइन, सहयोगको दृष्टिले बुझ्छ। 7, निस्वार्थ विश्वास, कठिन परिस्थितिमा पनि विश्वास कायम राख्छ। 8, सन्तुलित अपेक्षा, एक अर्काबाट अनावश्यक चाहना राख्दैन, चाहिने कुराहरू मात्र अपेक्षा गर्छ। आत्मिक सहयोग, भौतिक लाभ नभए पनि भावनात्मक रूपमा समर्थन गर्छ। 10, दीर्घकालीन सम्बन्ध, समय अनुसार प्रेम, माया र समझदारी बढ्दै जान्छ। सारांशमा भन्नुपर्दा निस्वार्थ सम्बन्ध प्रेम, करुणा, समझदारी र विश्वासमा आधारित हुन्छ। आध्यात्मिक विश्लेषण, स्वार्थ भनेको अहंकार प्लस अपेक्षा प्लस अस्थिरता, जसबाट तनाव, विवाद आउँछ। निस्वार्थ प्रेम भनेको प्रेम प्लस सेवा प्लस धैर्य, जसबाट स्थायित्व, शान्ति, आत्मिक वृद्धि हुन्छ। आदर्श सम्बन्ध भनेको निस्वार्थ भावनाले बढी चल्ने तर जीवनका व्यवहारिक आवश्यकतासँग सन्तुलन राख्नेलाई आदर्श सम्बन्ध भन्छ। अब कथाहरू। स्वार्थ सम्बन्धको फाइदा र अपेक्षाको बन्धन। दयालु र हरिमाया विवाह भएको 5 वर्ष भइसकेको थियो। काल्पनिक नाम। सुरुमा सबै कुरा रमाइलो थियो, तर समयसँगै उनीहरूको सम्बन्ध स्वार्थ र अपेक्षामा आधारित हुन थाल्यो। हरिमाया केवल दयालुको आर्थिक सफलतामा रमाउँथे। यदि दयालुले राम्रो कमाएन भने उनी खुसी हुन्न। दयालु भन्ने सिर्फ आफ्नो विचार सही हो भन्ने अहङ्कारमा डुबेका थिए। हरिमाया सधैँ सहमत हुनुपर्छ भन्ने सोच थियो। दुवै सम्बन्धमा नियन्त्रण राख्थे। दयालु हरिमाया कहाँ गइन् हेर्न चाहन्थे। हरिमाया दयालुको साथीलाई सीमित राख्थे। सम्बन्ध मात्र सुविधा र प्रतिष्ठाका लागि चल्दथ्यो। साँचो माया कमै थियो। जब कुनै प्रत्याशित सङ्कट आयो, जस्तो कि दयालुको व्यापार घाटामा गयो, दुवैले आश्रय वा धैर्य देखाएन। साना साना विवादमा क्रोध र रिसले सम्बन्ध तनावपूर्ण भयो। दुवै स्वार्थपूर्वक अपेक्षा राख्थे र यदि चाहना पुरा भएन भने प्रेम गर्थ्यो। समय बित्दै जाँदा उनीहरूको दोस्रो व्यक्तिसँग तुलना गर्ने बानी पनि विकास गरे। अन्ततः दयालु हरिमायाको सम्बन्ध अस्थिर र तनावपूर्ण भयो। उनीहरूले महसुस गरे कि प्रेम मात्र फाइदा खोज्ने भए सम्बन्ध टिक्दैन। दोस्रो कथा छ निस्वार्थ सम्बन्ध, माया र समझदारीको बन्धन। सुनिल र अञ्जली, काल्पनिक नाम, विवाह भएको 7 वर्ष भइसकेको थियो। उनीहरूको सम्बन्ध निस्वार्थ प्रेम र समझदारीमा आधारित थियो। अञ्जलीले स्वास्थ्य बिग्रिए पनि सुनिलको माया घटाएनन् र बिना गुनासो हेरचाह गरिन्। सुनिलले आर्थिक वा सामाजिक प्रतिफलको अपेक्षा नगरी अञ्जलीलाई सहयोग गरे। दुवैले अहंकार त्यागेर विवाद समाधान गर्न सिके। निर्णय गर्दा समानता र सम्मान कायम राखे। दुवैको विचार सुने। कठिन परिस्थितिमा पनि उनीहरूले विश्वास र धैर्य कायम राखे। घर पारिवारिक जिम्मेवारी सन्तुलन र सेवा भावना देखाए। सम्बन्धमा अनावश्यक अपेक्षा राखिएन र भावनात्मक समर्थन सधैँ रह्यो। समयसँगै प्रेम, माया र समझदारी गहिरो भयो। सम्बन्ध दीर्घकालीन भयो। उनीहरूले आत्मिक सहयोग र समझदारीलाई प्राथमिकता दिए। अन्ततः सुनिल अञ्जलीको सम्बन्ध शान्त, स्थिर र आत्मिक दृष्टिले सम्पन्न भयो। शिक्षा, आध्यात्मिक विश्लेषण। स्वार्थ सम्बन्ध भनेको अस्थिर, तनावपूर्ण अपेक्षामा आधारित हुन्छ।
निस्वार्थ सम्बन्ध भनेको स्थिर शान्त प्रेम र करुणामा आधारित हुन्छ। साँचो विवाह भनेको प्रेम प्लस सेवा प्लस समझदारी प्लस सन्तुलित अपेक्षा नै साँचो विवाह हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। र यो पोस्ट कसैलाई मिल्ने साथीहरू छ भने सेयर गरिदिनु होला। धन्यवाद।